हेलो साथीहरू, नमस्कार सर। नमस्कार सर, म एउटा सानो ब्लगर हो होइन। तपाईँलाई म चिनिहालेँ होइन। तपाईँ चाहिँ हाम्रो इटहरीको मेयर साहब हुनुहुन्छ होइन। हजुर, म तपाईँलाई चिने। तपाईँ चाहिँ के भन्नुहुन्छ यो ठाउँलाई चाहिँ यस्तो माहौल चाहिँ भाइरल भयो होइन?
ठिक छ, भाइरल भएको छ।
हजुर
अब अलिकति सुरक्षाको दृष्टिकोणले अलिक संवेदनशील छ।
हजुर
त्यसले गर्दा भोलि केही थप दुर्घटना नहोस् भन्नेतर्फ दुइटै पालिका बसेर तपाईँ हामी सबै बसेर त्यसलाई ध्यान दिनुपर्छ।
हजुर।
अब धेरै जमघट भएपछि आपराधिक क्रियाकलापहरू बढ्न सक्छन्। प्रहरी प्रशासनलाई त्यही ढङ्गले परिचालन गरेर यो भाइरल जुन छ त्यसलाई सधैँ स्थायित्व राख्नुपर्छ, कायम राख्नुपर्छ है।
हजुर हजुर सर, यहाँ मेन यस्तो छ नि त, यहाँ अलि लाइटिङको पनि सुविधा भएन कि लाइटदेखि अलि प्लस बाटोमा पनि भयो भने अलि चाहिँ।
हो, हामीले लाइट भोलिदेखि हाल्दैछौँ। हामी लाइट हाल्ने, पुलहरू सबै गर्ने हामी गर्छौँ है।
ए ल ल, हुन्छ सर, धन्यवाद सर। म तपाईँहरूलाई अझै बेलुकाको भ्युज देखाउने छु, अझै राति भएपछि मान्छे यहाँ हुन्छ कि हुँदैन भनेर। त्यही भएर अझै रातिसम्म म तपाईँहरूको लागि वेट गर्छु होइन। अझै अलिअलि बेलुका भयो, अझै रातिसम्म पनि यहाँ कतिजना मान्छे हुन्छ हुँदैन, त्यो सब चिज म तपाईँहरूलाई देखाउने छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु क्या, स्किप नगरिकन। किन चाहिँ मेन वान वे बाटो हो, त्यही भएर यहाँ गाडीहरू जाम लागिराख्नु भएको छैन। प्लस यहाँ लाइटिङको सुविधा यतापट्टि मात्रै छ, उतापट्टि लाइटिङको सुविधा छैन होइन। त्यो लाइटको सुविधाहरू पनि दिनु पऱ्यो यहाँ चाहिँ नगरपालिकाले होइन। र प्लस उतापट्टि चाहिँ लाइटिङको सुविधा छैन, यता लाइटिङको सुविधा एकदमै हाइलाइट छ। यहाँ पेन्ट चाहिँ भर्खर हिजो अस्ति गरियो, यहाँ पेन्ट चाहिँ देख्न सक्नुहुन्छ। अझै यहाँ राम्रो बन्छ, अझै भाइरल प्लेस बन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन। हुँदा पनि मान्छेहरू अझै निस्किराख्नु भएको छैन, अझै पनि मान्छेहरू वेटिङ गरिराख्नु भएको छ होइन। प्लस म तपाईँलाई त्यताको भ्युज पनि देखाउने छु। प्लस यता जाम छ, त्यही भएर जान मिल्दैन होइन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू गएको देख्न सक्नुहुन्छ तपाईँहरू होइन। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। अब यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ मान्छेहरू बिस्तारै बिस्तारै आफ्नो घरतर्फ जाँदैछ होइन। अब सब मान्छेहरू यहाँ तल कोही पनि अलिअलि थोरै दुई चारजना मान्छेहरू मात्रै छ होइन तल होइन। सब मान्छेहरू चाहिँ आफ्नो आफ्नो घर जान रेडी भइरहेको छ। मान्छेहरू पिकनिक खान आएर पुरै डिजेका साथ आएर घर गइराख्नु भएको छ। यता हेर्न सक्नुहुन्छ सब मान्छे आफ्नो आफ्नो घरतर्फ गइराख्नु भएको छ। यता पनि आफ्नो आफ्नो मान्छे आफ्नो आफ्नो घरतिर जाँदै गइराख्नु भएको छ होइन। सब मान्छे अब बेलुका हुन पुरै बेलुका हुन आँटिसक्यो होइन। सब मान्छे आफ्नो आफ्नो घरतर्फ जान्छ। अझै लाइटिङको सुविधा भयो भने अझै रमाइलो राम्रो हुन्थ्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको लागि म बेलुका बसेर भ्युज बेराउँछु। बेलुका केही पनि देखिँदैन, यहाँ केही पनि देखिराख्नु भएको छैन, बस मान्छेहरू घर गएको देख्न सक्नुहुन्छ। यता लाइटिङमा चाहिँ मेन तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ लाइटिङको यहाँ मात्रै, उतापट्टि मात्रै मोरङपट्टि मात्रै लाइटिङको मेन सुविधा छ क्या। उता पछाडि उतापट्टि चाहिँ मेन लाइटिङको सुविधा छैन क्या। मेन उता पनि लाइटिङको सुविधा भयो भने अझै राम्रो हुन्थ्यो। यता हेर्न सक्नुहुन्छ होइन। भ्युज रातिको भ्युज चाहिँ यति यही हो क्या मेन, यहाँ एकदमै राम्रो। सन्तला कति रुपियाँ केजी बेच्नुहुन्छ? 120 हो। यहाँ हेर्नु सक्नुहुन्छ पुरै यहाँ बजार जस्तै, सहर बजार जस्तै भइसक्यो। यही हो क्या मेन सोसियल मिडियाको पावर, युट्युब फेसबुकको पावर मेन यस्तो छ क्या। यहाँ यस्तो ठाउँलाई पनि मेन भाइरल बनाइदिन्छ क्या। यहाँ हेर्नु सक्नुहुन्छ रातिको भिडियो एकदमै रमाइलो हुन्छ। अझै लाइटिङको सुविधा भयो भने अझै रमाइलो हुन्थ्यो होइन। तपाईँको घर चाहिँ कता? धरान हो? यता कहाँ बस्नुहुन्छ अहिले? गाडीमा जानुहुन्छ अटोमा? ल अब लाइन पनि गयो, हेर्नु त यहाँ लाइन गयो भने कस्तो सुनसान हुँदो रहेछ होइन। एकदमै नराम्रो हुँदो रहेछ होइन, पुरै लाइन गइसकेपछि होइन। यहाँ हेर्न सक्नुहुन्छ होइन, मान्छेहरू चाहिँ एकदमै यहाँ आउँछ, इन्जोय गर्छ, रमाइलो गर्छ होइन। तपाईँहरू पनि आउनु, इन्जोय गर्नु, रमाइलो गर्नु। रातिको भ्यू चाहिँ एकदमै लाइन गइसकेपछि एकदमै नराम्रो हुन्छ। अहिले लाइन आयो, हेर्न सक्नुहुन्छ। लाइन आएपछि जे होस् एकदमै राम्रो छ, अँध्यारोमा त केही न केही जस्तै देखिन्छ, के हो के हो भनेर होइन यहाँको ठाउँलाई त होइन। अब भोलि बिहान कति बजी आउनुहुन्छ फेरि? 10 बजी आउनुहुन्छ? बिक्री जे होस् बिक्री हुन्छ होइन। ए भइहाल्यो नि। यहाँ पछाडि हेर्न सक्नुहुन्छ उता चाहिँ लाइट छ क्या, लाइट भएको कारणले एकदमै रमाइलो उता छ होइन। प्लस यता पनि लाइट भइदिएको भने यहाँ चाहिँ राम्रो हुन्छ, तर एउटा चाहिँ यहाँ मेन लाइट लगाउनु पर्थ्यो क्या। लाइट नभएर यहाँ चाहिँ एकदमै अप्ठ्यारो भइरहेको छ मान्छेहरूलाई होइन। प्लस बेलुका चाहिँ यता पसलहरू हुनुहुन्छ, पसलहरू पनि छ, त्यता पसलहरू पनि मान्छेलाई एकदमै अप्ठ्यारो भइरहेको छ क्या। यहाँ चाहिँ लाइटिङ भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। प्लस त्यो बिचमा पनि एउटा मेन लाइट भइदिएको भए अझै रमाइलो राम्रो हुन्थ्यो, किनभने मान्छेहरू जान पाइन्थ्यो। अँध्यारोमा चाहिँ अब लड्न पनि सकिन्छ, त्यहाँ खाल्टो छ क्या मेन छेउमा, त्यो खाल्टो कारणले गर्दाखेरि अब सबै मान्छेहरू आफ्नो आफ्नो घर जानुभयो होइन। चिप्लिने ठाउँमा अब कोही पनि छैन, म पनि अब घर जान्छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ मेन यही हो क्या मेन रातिको भ्युज होइन। अरू अब के भन्नु, यो मोरङ यता सुनसरीपट्टिको भ्युज हो होइन। अनि प्लस यता चाहिँ तपाईँ जुन देख्न सक्नुहुन्छ नि, यता चाहिँ मोरङ हो क्या, मोरङको भ्युज देख्न सक्नुहुन्छ होइन। प्लस राति पनि भइसक्यो। अब मेन यो बुढी खोलादेखि बाटो आउँदाखेरि चाहिँ मेन यहाँ लाइटिङको सुविधा एउटा पनि छैन क्या। यहाँ पछाडि देख्न सक्नुहुन्छ एकदमै अँध्यारो नै अँध्यारो छ क्या। मेन यहाँ चाहिँ एकदमै लाइटिङको सुविधा भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होइन। यता पनि यहाँ खनारदेखि चाहिँ 3 किलोमिटर पर्छ होइन।
तर मेन लाइटिङको सुविधा छैन क्या। मेन यहाँ पोलहरू त छ कि, तर लाइटिङको सुविधा भयो भने चाहिँ अझै राम्रो, अझै भ्यू चाहिँ अझै राम्रो हुन्थ्यो। यहाँ बुढी खोलादेखि चाहिँ मेन खनारसम्म चाहिँ एकदमै लाइटिङको सुविधा भयो भने मान्छेहरू आउँदैन थियो, प्लस होइन राम्रो हुन्थ्यो, अझै राम्रो भ्युजहरू हुन्थ्यो क्या। यता मान्छेहरू पुरै लाइटिङ छैन एकदमै। अहिले बेलुका भइसक्यो, मान्छेहरू पनि लाइटिङको सुविधा भयो भने अझै रमाउँथ्यो, अझै बेरसम्म बस्थ्यो होइन, अझै हुन्थ्यो होइन। तर लाइटिङको मेन सुविधा छैन क्या। यहाँ देख्न सक्नुहुन्छ मेन बुढी खोलाभन्दा 1-1.5 किलोमिटर यता आएपछि अनि लाइटिङको सुविधा छ क्या। मेन तपाईँ यहाँ पछाडि देख्न सक्नुहुन्छ लाइटको यहाँको मेन सुविधा छ क्या। कुनै कुनै ठाउँमा पिच पनि छ, कुनै कुनै ठाउँमा जर्किन पनि छ होइन। प्लस तपाईँ यता देख्न सक्नुहुन्छ होइन, मेन भनेको यता चाहिँ मेन बुढी खोलादेखि अलिकति यता आयो भने चाहिँ अनि लाइटिङको मेन सुविधा छ क्या। लाइटको सुविधा भयो भने अझै राम्रो हुन्थ्यो, मान्छे अझै रातिसम्म बस्नुहुन्थ्यो होइन। तर मेन उता चाहिँ छोटी पुलभन्दा उता चाहिँ मेन लाइटिङको सुविधा नै छैन क्या। त्यही भएर लाइटको सुविधा भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो, अझै भ्युज राम्रो देखिन्थ्यो, अझै मान्छेहरू बेलुकासम्म बस्थ्यो देख्न सक्नुहुन्थ्यो होइन। अझै पनि मान्छेहरू गइराख्नु भएको देख्न सक्नुहुन्छ होइन, अझै पनि मान्छे गइराख्नु। अब हामी खनार आउन आँटे होइन, खनारदेखि चाहिँ अब लाइट नै लाइट छ, अब त्यो त रोड नै भइहाल्यो होइन। तपाईँ यहाँ मेरो पछाडि then जुन देख्नुहुन्छ नि, यो मेन खनार ठाउँ हो क्या। यो खनार ठाउँ भाइरल झर्ना जाने ठाउँमा हामीलाई मेन यहाँ सिटी स्ट्यान्ड देख्न सक्नुहुन्छ होइन। मेन यो पूर्व पश्चिमको जुन नहर छ नि, यही नहरदेखि तपाईँ चाहिँ भाइरल झर्ना ठाउँमा जान सक्नुहुन्छ। तर यो बेलुकाको भ्यू होइन, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ दिउँसो कस्तो देखिन्छ भनेर होइन। तर यहाँ देख्न सक्नुहुन्छ मेन खनार यो हो क्या। हामीलाई खनार आउनै पर्छ यदि भाइरल झर्ना जाने ठाउँमा छ भने। यहाँ रातिको भ्यू चाहिँ यस्तो छ होइन। यदि तपाईँ टाढादेखि आउनुहुन्छ भनेदेखि तपाईँलाई यहाँ सायद 9 बजे रातिसम्म तपाईँ यहाँ चाहिँ मेन गाडी पाउन सक्नुहुन्छ क्या। मेन गाडी यहाँ भेटिन्छ, पाइन्छ, कहीँ पनि जान चाहनु सक्नुहुन्छ भने तपाईँ यदि तपाईँलाई बेलुका भए पनि तपाईँलाई खनारमा आएर तपाईँलाई गाडी भेट्न सक्नुहुन्छ होइन। मेन खनार चोक यो हो होइन, यहाँ हेर्न सक्नुहुन्छ। यता विराटनगर लाइन भयो होइन, यता चाहिँ धरान गइन्छ होइन। अरे यता प्लस हटिया पनि यो मन्दिर देख्न सक्नुहुन्छ, मेन हटिया हो। र यो पूर्व पश्चिमको नहर हो क्या। यसरी नै यहाँ यस्तो सिटी सफारी स्ट्यान्ड छ होइन। यहीँदेखि त मेन तपाईँ यहाँदेखि जान सक्नुहुन्छ 3 किलोमिटर होइन। मेन यही हो मेन चोक भनेको तपाईँलाई भाइरल झर्ना ठाउँमा जानको लागि। यहाँ देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, त्यहाँभन्दा त होइन ठिकै छ। भ्युजलाई कुनै भ्युजलाई पनि नराम्रो भन्नु हुँदैन होइन। तर मेन तपाईँ यहाँ राति पनि देखिसक्नुभयो होला, रातिको भ्युज पनि देख्नुभयो होइन। त्यही भएर म पनि बिदा लिन्छु होइन। तपाईँहरूले भिडियोलाई लास्टसम्म सेयर गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु होइन, फलो गर्नु। यदि युट्युबदेखि हेर्नुहुन्छ भनेदेखि युट्युबको प्यानल @bloggerj007 ID होइन, त्यसमा गएर तपाईँ सब्सक्राइब गर्नु र बेल आइकनलाई टिक गर्नु, तपाईँलाई त्यो अल नोटिफिकेसन आउँछ क्या। अरू भ्युज पनि म तपाईँहरूलाई दिनेछु। अब हामीले त अब अहिले जाडोको मौसमको हेर्दैछु कि जाडो मौसममा मान्छेहरूले कसरी रमाइरहेको छ होइन। प्लस त अब गर्मीको मौसम भयो भने कसरी रमाउँछ होइन, अझै वर्षाको मौसममा कस्तो त्यहाँको भ्युज हुन्छ, म तपाईँहरूलाई हरेक जानकारी दिन्छु होइन। त्यही भएर भिडियो लास्टसम्म हेर्नु, सब्सक्राइब गर्नु। त्यही भएर bye friend, thank you, good night, bye.